सरकार चाहिँदैन, कुलमान हटाउन पाइँदैन।
कुलमान घिसिङलाई हटाउने भ्रष्ट सरकार मुर्दाबाद। हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन।
ओलीजी, बालुवाटार र सिंहदरबारभित्र बसेर तस्कर व्यापारीहरूबाट, बिजुलीको बिल नतिर्ने व्यापारीहरूबाट तपाईँले कति हप्ता असुली गर्नुभएको छ? यो प्रश्नको उत्तर हामी खोजिरहेका छौँ।
केपी ओलीज्यू, तपाईँलाई लाग्छ होला तपाईँका वरिपरिका कार्यकर्ता र तपाईँको श्रीमतीले प्रिय भन्दैमा सबै आम नागरिकले तपाईँलाई प्रिय भन्ने छन्।
कुलमान घिसिङका निम्ति बोल्दाखेरि, राम्रो काम गर्नेका निम्ति बोल्दाखेरि, भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि यदि कसैले हामीलाई अराजकता देख्छ भने हामी साँचो अर्थमा नेपाली जनताको विद्रोहको अराजकता के हो त्यो सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर देखाउन सक्षम छौँ। सक्षम छौँ कि छैनौँ? हामी सक्षम छौँ।
पूर्व सचिव अर्जुन कार्की भन्ने व्यक्तिलाई विद्युत प्राधिकरणको निर्देशक बनाउनको निमित्त तपाईँलाई केही माफियाहरूले, केही व्यापारीहरूले पैसा, करोडौँ करोडौँ पैसा दिएका छन् रे।
ऊर्जा मन्त्री राजीनामा दे, ऊर्जा मन्त्री राजीनामा दे।
कुलमान घिसिङलाई र विद्युत प्राधिकरणलाई पूर्ण समर्थन छ भन्नको लागि हामी आज यो माइती घरमा उपस्थित भएका छौँ। यो देशलाई बनाउनको लागि कुलमान घिसिङको यो देशमा एकदम व्यापक रूपमा योगदान छ।
हामी अहिले माइती घरमा छौँ। यो सरकारका कुन चाहिँ कुराको विरोध गरेर माइती घरमा आउने हामी एकदमै पत्तै पाएका थिएनौँ। कहिले के काण्ड, कहिले के काण्ड, आज राति सुत्यो भोलि बिहान उठ्यो, एउटा एउटा काण्डमा ऐतिहासिक रचना गरेको थियो, इतिहास रचेको यो सरकारलाई आज हामीले फेरि पनि यो बात, यो हातमा देख्नुभएको जुन टुकी छ नि, थाहा छ तपाईँलाई, धेरै थाहा छ। केही अलि पहिलाको पुस्तालाई चाहिँ म करिब करिब 5, 7 अथवा 8, 10 वर्षको हुने बेलासम्म यही टुकी मुनि बसेर पढेर यो विश्वविद्यालय, यो स्कुलहरूमा जान्थे, आफ्ना कामहरू गर्थे, रात्रिकालीन धन्दाहरू गर्थे। हो, आज यो सरकारले मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ। यसर्थ हामी भन्न आएका छौँ, हामीलाई यो टुकी चाहिएको होइन, हामीलाई यही बिजुली चाहिएको हो, यही ऊर्जा चाहिएको हो। जुन ऊर्जाको क्षेत्रमा कुलमान घिसिङ जस्ता असल प्रशासक, कुशल प्रशासकले एउटा लोड सेडिङको अन्त्य मात्रै गरेर होइन, उहाँले घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरणलाई 32 अरबभन्दा बढी घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई उहाँ आएको नेतृत्व सम्हालेको पहिलो वर्षबाटै 10 अर्ब फाइदा बनाइदिएर उहाँले इतिहास रच्नु भएको थियो। यसैले हामी भन्न चाहन्छौँ, केपी ओलीज्यू, हामी यो टुकी मुनि बस्न आएका छैनौँ, यो टुकी मुनि बस्ने हाम्रो कुनै पनि इच्छा छैन। यदि तपाईँले जबरजस्ती गरेर कुलमान घिसिङ जस्ता पात्र, कुलमान घिसिङ मात्र होइन, यस्तै असल कुशल प्रशासकहरूलाई लखेटेर हटाएर विभिन्न बहानामा, विभिन्न शक्तिहरूको बहानामा, विभिन्न माफियाको, विभिन्न तत्त्वहरूको चङ्गुलमा फसेर हामीलाई फेरि यसै गरी टुकी मुनि बस्न बाध्य बनाउनु भयो भने तपाईँको बाध्य, तपाईँको वासस्थान कहाँ हुन्छ म भन्न सक्दिनँ। मैले हातमा लिँदा लिँदै यो टुकी जलेको छ। हो, आजको यो देश यस्तै भएको छ। उज्यालो देश थियो, हेर्नुहोस् त आज कति अँध्यारो अन्धकारमा लम्किँदैछ। हामीलाई डर लाग्दैन कहिलेकाहीँ? उज्यालो उज्यालोमा बसेको यो देश कति सुन्दर शान्त विशाल देश, आज संसारभरि उत्कृष्ट छविको रूपमा परिचय पाएको देश आज हेर्नुहोस् त, एउटा नजिकैको छिमेकीको एउटा कलेजको प्राध्यापकले सिधै भन्न सक्छ त्यो देशको बजेट भन्दा मैले तिमीहरूलाई खाना खुवाउने बजेट छ। यो हिम्मत कहाँबाट आयो? राम्रो असल प्रशासक भएको भए, राम्रो असल प्रधानमन्त्री भइदिएको भए, नेतृत्व भइदिएको भए एउटा कलेजको प्रशासकले, एउटा कलेजको एउटा चाहिँ टिचरले हाम्रो देशको अस्मितामाथि यस्तो किसिमको हस्तक्षेप गर्न सक्थ्यो, त्यो आवाज ल्याउन सक्थ्यो? अह, सक्दैन थियो। यस कारणले आज हामी माइती घरमा भन्न आएका छौँ, केपी ओलीज्यू, तपाईँलाई लाग्छ होला तपाईँका वरिपरिका कार्यकर्ता र तपाईँको श्रीमतीले प्रिय भन्दैमा सबै आम नागरिकले तपाईँलाई प्रिय भन्ने छन्, उहाँ उहाँै गर्ने छन्, उहाँ केपी ओलीज्यू भन्ने छन्, केपी ओली I love you भन्ने छन्। अह, त्यो युग गइसकेको छ, त्यो युग अब हिजोको दिनमा गइसक्यो। अब तपाईँको त इतिहासमा सम्भवतः मैले यस्तो कहिल्यै पनि देखेको थिइनँ, एउटा मान्छेको जन्मदिनमा सुस्वास्थ्यको दीर्घायुको कामना गरिन्छ हाम्रो नेपाली चलनमा, नेपाली संस्कारमा। तर तपाईँ यस्तो व्यक्ति।
जसको जन्मदिनमा सुस्वास्थ्यको होइन, दीर्घायुको होइन, सुख शान्तिको होइन, त्यहाँ तल कमेन्ट पढिरहनु भयो भने तपाईँको मृत्युको कामना गरिरहेका छन्। किन बुझ्नु पर्दैन, सम्झिनु पर्दैन? तपाईँको मृत्युको कामना गरिरहँदा पनि तपाईँ अझै किन प्रधानमन्त्रीको कुर्सीमा बस्नको निमित्त लालायित हुनुहुन्छ? आज यो प्रश्न केपी ओलीमाथि मात्र होइन, आज यो प्रश्न ऊर्जा मन्त्री भनिएका दीपक खड्कामाथि पनि हो। म सम्झाउन चाहन्छु दीपक खड्कालाई, दीपक खड्काज्यू, भुल्नुभयो तपाईँले आफ्नो गालामा पड्किएका ती आवाजहरू सिंहदरबारभित्र पड्किएको थियो, सायद कसैले देखेन। आज यसै गरी तपाईँ केही माफियाहरू केही शक्ति केन्द्रको रिजार्टमा परेर आज बिहान मैले पढेको थिएँ, पूर्व सचिव अर्जुन कार्की, पूर्व सचिव अर्जुन कार्की भन्ने व्यक्तिलाई विद्युत प्राधिकरणको निर्देशक बनाउनुको निमित्त तपाईँलाई केही माफियाहरूले, केही व्यापारीहरूले पैसा करोडौँ करोड पैसा दिएका छन्। आज तपाईँले गरेका गलत निर्णयहरू कुलमान घिसिङले नमानेको कारणले तपाईँ आज अर्जुन कार्कीलाई त्यो विद्युत प्राधिकरणको निर्देशकमा राख्न पर्ने बाध्यताले गर्दा आज कुलमान घिसिङलाई संसारमै कहीँ नभएको एउटा व्यक्तिलाई पाँच पाँच पटक, त्यो पनि 2 महिनाको अन्तरालमा, यस्तो कहीँ देख्नु भएको छ? यस्तो विचित्रको नेपाल बनेको छ अहिले। दुःख लाग्छ, भन्न धेरै बाँकी छन्, यो सरकारले गरेका धेरै काम छन्। अब त डर पनि लाग्छ। तपाईँ हामीले पनि माइतीघरमा बेला बेलामा आन्दोलन देखिरहेका छौँ। अब त बोल्दा पनि साथीहरू चाहिँ बेला बेलामा सामाजिक सञ्जालमा बोल्यो भने सरकारले अलिकति तर्सिन्छ, डराउँछ, यसर्थ सामाजिक सञ्जालमा बोल्यो भनेर भन्नुहुन्छ। तर अब त सामाजिक सञ्जालमा बोल्दा पनि डराउने अवस्था आयो। कतिखेर तपाईँ सामाजिक सञ्जालको स्ट्याटसकै आधारमा तपाईँको हातमा हात पनि लाग्नेछ, त्यो पनि थाहा छैन। सामाजिक सञ्जाल विधेयकको होस् कि आफ्ना मान्छेलाई बचाउने अरू मान्छेलाई फसाउने होस्, या एउटा मान्छे जो मान्छे बेलुन बेच्छ, बेलुन बेचेको मान्छेलाई आज हिरासतको हतकडी, हातमा हतकडी लगाइन्छ, तर देश बेच्ने मान्छेलाई के लगाइन्छ थाहा छ? यो छातीमा सांसदको लोगो लगाइन्छ। यस्तै देश छ आज, बेलुन बेच्नेको हातमा हतकडी लगाउने, देश बेच्नेको छातीमा सांसदको लोगो लगाउने, बेलुन बेच्नेलाई आज हिरासतमा राखिन्छ, जेलमा राखिन्छ, देश बेच्नेलाई आज सांसद पद र मन्त्री परिषदमा राखिन्छ। हो, यस्तै विडम्बनाको देश बनेको छ। यस कारणले गर्दा तपाईँ हामी समग्र नागरिकहरू एकपटक उठ्न जरुरी छ, जुट्न जरुरी छ। केवल बोलेर मात्र होइन, स्ट्याटस राखेर मात्र होइन, परिआएको खण्डमा यस्तै गरिकन ती थप्पडका आवाजहरू देशैभरि घुम्कने गरी हान्न सक्नुपर्छ। ती नेताहरूलाई त्रसित बनाउने किसिमको आन्दोलनको तयारी पनि गर्नुपर्छ। केवल माइती घरमा कराएर, माइती घरमा घोक्रो सुकाएर मात्र होइन, हामीलाई थाहा छ हामी यो सुरुवात हो, बिजारोपण हो। यो आन्दोलन हामी आज भोलिबाट सुरुवात गरेका छौँ। भोलि के थाहा यो आन्दोलन गोलीमा पनि जान सक्छ। यसर्थ हेक्का रहोस्, यही नजिकै रहेको बालुवाटार, यही नजिकै रहेको संसद भवन, यही नजिकै रहेको सिंहदरबारभित्र बसेका पलेटी कसेर बसेका ती कपुत पात्रहरूलाई हामी यहीबाट चेतावनी दिन चाहन्छौँ, तिमीहरूको धेरै समय छैन, बरु तिमीहरूलाई राम्रो अवसर दिएका छन् ट्रम्पले। अस्ति भर्खरै 70 करोड ल्याऊ, गोल्ड कार्ड पाऊ। हो, तपाईँकै क्याबिनेटका केही मन्त्रीहरू 70 करोड काण्डमा एकदमै चर्चित छन्। तिनै मान्छेहरूबाट 70 करोड माग्नुहोस्, ट्रम्पको देशमा जानुहोस्, यो देशमा तपाईँलाई बस्ने ठाउँ छैन, किनकि यो देश नेपाली नागरिकको देश हो। तपाईँ जस्ता देशभक्त, तपाईँ जस्ता कपुतको देश होइन। म फेरि पनि भन्न चाहन्छु, यदि कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिन्छ भने दीपक खड्काज्यू तपाईँको गाला पड्कन सक्छ, होसियार रहनु होला। यसमा अन्तिममा म दुईटा नारा मात्र लाउँछु। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन, हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन।
भ्रष्ट सरकार चाहिँदैन, कुलमान हटाउन पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। साथीहरू, आज हामी फेरि माइतीघर मण्डलामा छौँ। सम्भवतः आज मन्त्री परिषदको बैठक पनि केही समयपछि बस्ने होला। प्रत्येक बिहिबार उनीहरूले मन्त्री परिषदको बैठक बसाउने गर्छन् र हामी माइतीघर मण्डलाबाट पटक पटक यो देशको राज्य सत्तामा बसिरहेका, यो देशलाई लुट्नका निम्ति जनमत देखाएर, संविधान देखाएर, प्रहरी देखाएर, राजनैतिक दल देखाएर र दुई तिहाईको दम्भ देखाएर सिंहदरबार र बालुवाटारभित्र बसेर यो देशका जनताको रगत र पसिना चुसिरहेहरूलाई माइतीघर मण्डलाबाट हामीले पटक पटक खबरदार गरिरहेका हुन्छौँ र आज माइतीघर मण्डलाबाट तपाईहरूलाई साथी राख्दै तपाईहरूको मिडिया मार्फत सिंहदरबार र बालुवाटारभित्र बसेर फेरि पनि नेपालमा इन्भर्टर व्यापारीहरू, माफियाहरू, तस्करहरू र दलालहरूलाई पोस्नका निम्ति नेपाली जनताले तिरेको करबाट एउटा विद्युत प्राधिकरणभित्र जम्मा भएको रकमलाई लुट्नका निम्ति कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिँदैछ। कुलमान घिसिङलाई दीपक खड्काले स्पष्टीकरण सोधेका छन्। माइतीघर मण्डलाबाट आज हामी दीपक खड्कालाई स्पष्टीकरण सोध्छौँ। दीपक खड्कालाई बालुवाटारबाट किन नखेद्ने? दीपक खड्कालाई कालो भुसो किन नदेल्ने? दीपक खड्काको कठालोमा समातेर स्काउटको पैसा किन नतिराउने? यो प्रश्न तपाईहरूको मिडिया मार्फत सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनतामाथि शासन गरिरहेकाहरूलाई छ। केपी ओलीले सुन्नुपर्छ, दीपक खड्काले सुन्नुपर्छ। दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक पात्र होइनन्। किन भन्दाखेरि दीपक खड्का ऊर्जा व्यवसायीहरू हुन्। आफूले भनेका कम्पनीहरूलाई टेन्डर दिएन भनेर हामीले सुनेका छौँ। आमुक एउटा काङ्ग्रेसको एउटा नेतालाई आगामी कङ्ग्रेसको महाधिवेशनमा सभापति जिताउनका निम्ति म 100 करोडको व्यवस्था गर्नेछु र तपाईहरू मलाई मन्त्री बनाउनुहोस् भनिसकेपछि आज त्यो 100 करोडको जोहो गर्नका निम्ति, त्यो 1 अर्बको जोहो गर्नका निम्ति कुलमान घिसिङसँग दबाब दिँदै गर्दा नमानेपछि उनले कुलमान घिसिङलाई हटाउन खोजेका छन्। के तपाईँ युवा साथीहरू यो कुरा मान्न तयार हुनुहुन्छ? हामी कोही पनि छैनौँ, हामी कोही पनि यो कुरा मान्न तयार छैनौँ। घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा पुर्याउने, कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन खोज्ने अनि दशकौंसम्म नेपालको सार्वजनिक जग्गा, स्काउटको जग्गा लुटेर, स्काउटको जग्गा कौडीको भाउमा लिएर आज 5 देखि 6 करोड रुपियाँ तिर्न बाँकी छ। ऊर्जा मन्त्री, तिमी कान खोलेर सुन, तिमीले कुलमान घिसिङलाई हटाउने सपना देख्नु त कहाँ हो कहाँ हो, तिमीले स्काउटको भाडा तिरेनौ भने नेपाली जनताले तिमीलाई जहाँ भेट्यो त्यहाँ कालो मुसो दल्नेछन्। त्यो कुरामा तिमी सचेत बन्नु। विद्युत नियमन आयोग के हेरेर बसेको छ? विद्युत नियमन आयोगलाई हामी भन्न चाहन्छौँ, नेपाली जनताको घरमा 100 रुपैयाँ बिजुली बालेको बिल तिर्न नसक्दा लाइन काट्ने गरिन्छ। वार्षिक हजारौं लाखौं घरमा बिजुलीको लाइन काटिन्छ। आज अरबौं रुपियाँ, 7 देखि 8 अर्ब रुपियाँ अदालतले तिर, पैसा माग भन्दै गर्दा विद्युत नियमन आयोगले चाहिँ पैसा तिर्नु पर्दैन, बिजुली बालेको पैसा तिर्नु पर्दैन भन्ने हामीले ओलीजीलाई प्रश्न गर्न चाहन्छौँ। ओलीजी, बालुवाटार र सिंहदरबारभित्र बसेर तस्कर व्यापारीहरूबाट, बिजुलीको बिल नतिर्ने व्यापारीहरूबाट तपाईँले कति हप्ता असुली गर्नुभएको छ? यो प्रश्नको उत्तर हामी खोजिरहेका छौँ। प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँ नेपाली जनताको प्रधानमन्त्री हो कि तस्करहरूको प्रधानमन्त्री र ऊर्जा मन्त्री हो? सिंहदरबार र बालुवाटार हप्ता असुली गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटार माफियाहरूलाई संरक्षण गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटारभित्र बसेर सुटकेसमा टेबल मुनिबाट पैसा लिएर आफ्नो मान्छेलाई बिजुलीको ठेकापट्टा दिने, आफू निकटका व्यापारीहरूलाई, आफू निकटका व्यापारीहरूलाई, आफू निकटका व्यापारीहरूलाई अनि उनीहरूको बिजुलीको पैसा नतिर भन्ने थलो होइन। सक्छौ भने बिजुलीको पैसा उठाउन कुलमानलाई सहयोग गर, सक्दैनौ भने सरकार छाड। यदि तिमीहरूले सिंहदरबार र बालुवाटारभित्र बसेर जनताका निडोहरूमाथि, जनताका आशाहरूमाथि कुठाराघात गर्यौ भने, जनताले मन पराएका मान्छेहरूसँग खेल्ने कुचेष्टा गर्यौ भने तिमीहरूलाई सिंहदरबार र बालुवाटारभित्र बसेर कठालो समातेर सडकमा पछाड्ने ल्याकत नेपाली युवाहरूले राख्दछन्। यो कुरा बुझ्नु, यो कुरा सुन्नु, यो कुरा चेत्नु। यदि यो सामान्य कुरा लाग्छ भने नजिकै बङ्गलादेश हेरे हुन्छ, हेरे हुन्छ सिरिया, त्यहाँका राष्ट्रपतिहरू, त्यहाँका प्रधानमन्त्रीहरू कसरी देश छोडेर भागेका छन् हामीले सुन्यौँ। स्पष्टीकरण सोध्यो रे। स्पष्टीकरण आज के मानेमा सोध्यो रे भन्दाखेरि किन चाहिँ विद्युत आयातमा चाहिँ 1.5%ले एग्रिमेन्ट गरेको, कसलाई सोधेर एग्रिमेन्ट गरेको भन्ने स्पष्टीकरण सोधेर थाहा होला। योभन्दा अगाडि 5.5% बढी मूल्य तिरेर हिउँदको महिनामा बिजुली आयात गरिन्थ्यो। आज 1.5% 1.5% बढी मूल्य तोकेर तिरेर बिजुली ल्याउँदै गर्दा स्पष्टीकरण सोध्ने। अब जनतालाई स्पष्टीकरण दिनुपर्छ ऊर्जा मन्त्रीले, अब जनतालाई स्पष्टीकरण दिनुपर्छ प्रधानमन्त्रीले। किन तिमीहरूले राम्रोसँग काम गरेनौ? नेपाल विद्युत प्राधिकरणमा आँखा गाड्ने तिमीहरू नागरिक उड्डयन जहाजको प्राधिकरणमा किन हेर्न सक्दैनौ? किन नेपालको एउटा डोमेस्टिक सार्वजनिक प्लेन छैन? किन छैन? किन अरू संस्थानहरू डुबेका छन्? जुन जुन प्राधिकरणहरू फाइदामा गएका छन्, नाफामा गएका छन्, त्यो प्राधिकरणमा लुट्नका निम्ति, त्यहाँ सञ्चित रकम खानका निम्ति तिमीहरूले जसरी जनताको काम गर्ने कुलमान घिसिङलाई आज तिमीहरूले हटाउन खोज्दैछौ, चलखेल गर्न खोज्दैछौ। यदि तिमीहरूले जनताको मन जितेका कुलमान घिसिङलाई हटायौ भने हामी तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका निम्ति हटाइदिनेछौँ। के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? नेपाली जनताहरू त्यसका निम्ति तयार छन्। उनीहरूले हेर्नुपर्छ, बालुवाटारमा टिभी छैन भने, सिंहदरबारमा मोबाइल छैन भने, उनीहरूको मोबाइलमा फेसबुक चल्दैन भने, युट्युब चल्दैन भने हामी मोबाइल उपहार दिन्छौँ, हामी टेलिभिजन उपहार दिन्छौँ। आज सयौँ पत्रकार साथीहरू खिचिराख्नु भएको छ। आज बेलुका बालुवाटार र मन्त्री क्वार्टरभित्र केपी ओली र दीपक खड्काले हेर्दा हुन्छ आज माइतीघर मण्डलामा के भइरहेको थियो, जान्दा हुन्छ, बुझ्दा हुन्छ। हामीले पटक पटक भनेका छौँ। अर्को कुरा यही मञ्चबाट तपाईँलाई म भन्न चाहन्छु, पत्रकार साथीहरू, आज तपाईँले के लेख्ने, तपाईँले कसको भिडियो खिच्ने, तपाईँले चाहिँ के लेख्ने के नलेख्ने भन्ने कुरा ओलीलाई सोध्नुपर्ने अथवा सरकारलाई सोध्नुपर्ने नियम उनीहरूले ल्याउँदैछन्। हामी भन्न चाहन्छौँ, पत्रकारको क्यामेरासँग डर लाग्छ भने, पत्रकारको कलमसँग डर लाग्छ भने, नेपाली युवाहरूको आवाजसँग डर लाग्छ भने, नेपाली जनताले रोजगार माग्ने कुरासँग डर लाग्छ भने, नेपाली जनताको भोको पेटहरूसँग डर लाग्छ भने हामी भन्छौँ तिमीहरूले सिंहदरबार र बालुवाटार छोड्नु हो। पत्रकारले के लेख्ने के नलेख्ने, फेसबुकमा के लेख्ने के नलेख्ने, टिकटकमा कुन भिडियो पोस्ट गर्ने नगर्ने भन्ने कुरा केपी ओली र सरकारले निर्धारण गर्ने कुरा होइन। स्वविवेक स्वाधीन नेपाली जनताहरू आफ्नो देशको भाग्य र भविष्य फैसला गर्नका निम्ति, स्वतन्त्र पत्रकारिता गर्नका निम्ति र हामी स्वतन्त्र आवाज उठाउनका निम्ति सक्षम छौँ र तयार छौँ। हो कि होइन साथीहरू भन्नुहोस्? उनीहरूले तपाईँहरूलाई नियमन गर्ने होइन। हामी भन्न चाहन्छौँ, यदि तिमीहरूलाई सिंहदरबार र बालुवाटारमा बसेर जनताको आवाजसँग डर लाग्छ भने कहाँ हो आफ्नो घर? बालकोट हो कि झापा हो, सङ्खुवासभा हो कि कता हो आफ्नो घर? सिंहदरबार र बालुवाटार छोडेर जाँदा हुन्छ। सिंहदरबार, बालुवाटार र नेपालको जिम्मा लिन हामी तयार छौँ, हामी रेडी छौँ, हो कि होइन? हामी सक्षम छौँ। सञ्चार मन्त्री बन्न तपाईँहरू सबैजना सक्षम हुनुहुन्छ। उनीहरूलाई लाग्दो होला यिनीहरूलाई केही थाहा छैन, उनीहरूलाई लाग्दो होला यिनीहरू अराजक हुन्। यदि स्वाधीनताका निम्ति बोल्दाखेरि, राष्ट्रियताका निम्ति बोल्दाखेरि, कुलमान घिसिङका निम्ति बोल्दाखेरि, राम्रो काम गर्नेका निम्ति बोल्दाखेरि, भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि यदि कसैले हामीलाई अराजकता देख्छ भने हामी साँचो अर्थमा नेपाली जनताको विद्रोहको अराजकता के हो त्यो सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर देखाउन सक्षम छौँ। सक्षम छौँ कि छैनौँ? हामी सक्षम छौँ, हामी देखाइदिन्छौँ अराजकता के हो, हामी देखाउन तयार छौँ। तसर्थ आज खबरदारी सभा हो। हामी पहिलो दिन सडकमा आएका छौँ। मन्त्री परिषदको निर्णयबाट अवैधानिक तरिकाले भ्रष्टाचारमा मुछिएका, जनताको पैसामा आँखा गाडिरहेका, स्काउटको जग्गाको भाडा नतिरिरहेका, ठुला ठुला जलविद्युतहरू आफू निकटका व्यापारीलाई दिन खोजिरहेका ऊर्जा मन्त्रीलाई खबरदारी गर्न चाहन्छौँ। अस्ति हामीले सुनेका थियौँ उनले कुलमानको अफिसमा कुर्सी हालेर। हामीले भनेका छौँ, यदि ऊर्जा मन्त्रीलाई कर्मचारी बन्न रहर छ भने खरिदारमा भिड्न जाऊ, तिमी खरिदारको जागिर खाऊ अनि कर्मचारी बन। मन्त्री बन्ने मान्छेले नियम कानुन बनाउने हो, कर्मचारी जनता र मिडियासँग पौठे जोरी खेल्ने होइन। तसर्थ हामीले भनेका छौँ, यो सचेतना हो, यो सुझाव हो। सिंहदरबार र बालुवाटारभित्र बसेर देश र जनताको विरुद्धमा काम गर्ने माफिया, तस्कर र दलालहरूबाट हत्ता असुली काम गर्ने दुई कौडीका नेता नाम गरेका दलालहरूलाई हामी जेल हाल्न सक्षम छौँ। यो भिडियो राम्रोसँग सुन्नुहोला। तसर्थ अहिलेका निम्ति यति नै भयो। एकचोटि जाँदा जाँदै भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद। धन्यवाद, नमस्ते।
आज हामीले यो कुनै व्यक्तिको पक्षमा आन्दोलन गरिरहेका छैनौँ। हामीले कुनै व्यक्ति विशेषलाई समर्थन गरी आन्दोलन गरिरहेका छैनौँ। आज हामीले सिङ्गो विद्युत प्राधिकरणलाई बचाउनको लागि, सिङ्गो यो देशको अर्थतन्त्रमा राम्रो प्रभाव पारिरहेको विद्युत प्राधिकरणको जुन एउटा नाफा छ त्यसको पक्षमा आन्दोलन गरिरहेको छौँ, त्यो म क्लियर गर्न चाहन्छु। किनभने आज म एउटा मधेसबाट प्रतिनिधित्व गरिरहेको छु। एउटा मधेस विगत लामो समयसम्म जुन अन्ध्यारोबाट उज्यालोमा आएको छ, अहिले पनि मधेसको आवाजहरू सिंहदरबार पुग्न जुन समय लागिरहेको छ, त्यो मधेसलाई एउटा उज्यालो बनाएको छ। त्यो उज्यालोलाई समर्थन गर्नको लागि मधेसबाट कुलमान घिसिङलाई र विद्युत प्राधिकरणलाई पूर्ण समर्थन छ भन्नको लागि हामी आज यो माइती घरमा उपस्थित भएका छौँ। म यहाँबाट दीपक खड्कालाई, म यहाँबाट सिंहदरबारलाई, म यहाँबाट केपी ओलीलाई प्रश्न गर्न चाहन्छु। तपाईँहरूले पटक पटक आफ्नो भाषणमा, पटक पटक आफ्नो अभिव्यक्तिहरूमा म यो देशलाई बनाउँछु, म यो देशलाई राम्रो गर्छु, म यो देशलाई समृद्ध बनाउँछु भनेर भाषण ठोकिराख्नु भएको छ। मैले प्रश्न के गर्न चाहन्छु भने देश बनाउनु भनेको के हो? देशलाई आर्थिक उन्नति गर्नु भनेको के हो? देशलाई समृद्धि बनाउनु भनेको के हो? त्यही होइन जुन कुलमान घिसिङले गरिरहेको छ। आज देशलाई आर्थिक रूपमा समृद्धि बनाउनको लागि अर्थतन्त्र बलियो चाहिन्छ। देशलाई आर्थिक रूपमा बलियो बनाउनको लागि, देशलाई समृद्ध बनाउनको लागि यो देशको उत्पादनहरूलाई विदेशमा निर्यात गर्ने होइन, त्यो काम आज कुलमान घिसिङले गरिराख्नु भएको छ। यो देशको बिजुली, यो देशको ऊर्जा आज विदेशमा बिक्री भइरहेको छ। यो देशको तपाईँको उत्पादन आज विदेशमा बिक्री भइरहेको छ, भारतमा बिक्री भइरहेको छ। त्यहाँबाट विभिन्न किसिमको पैसाहरू हाम्रो देशमा निर्यात भइरहेको छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने तपाईँको भाषण गर्नुभन्दा कुलमान घिसिङले एउटा यो देशको अर्थतन्त्र बलियो बनाउनको लागि, यो देशको आर्थिक अवस्थालाई समृद्ध बनाउनको लागि, यो देशलाई बनाउनको लागि कुलमान घिसिङको यो देशमा एकदम व्यापक रूपमा योगदान छ।
आज एउटा हामी माइती घर मण्डलामा जम्मा भएर एक किसिमले नेपाल सरकारको जुन कार्य छ त्यो कार्य नेपालको सन्दर्भमा अहिलेसम्म सबै जनताले एक किसिमले चित्त बुझाएका र उहाँले एक किसिमले नेपालको अन्धकारलाई हटायो भन्ने सबै जनताले एक किसिमले उहाँलाई सम्मान, कुलमान घिसिङ एउटा उज्यालो नेपालको अग्रपन्थीको अथवा चाहिँ नेपाल विद्युत प्राधिकरण जुन हामी यो काठमाडौँवासी 18-18 घन्टासम्म लोड सेडिङमा बस्नु पर्थ्यो नेपालको राजधानी भनेर, तर यहाँका सम्पूर्ण व्यापार व्यवसाय सबैलाई उहाँहरूले एक किसिमले व्यवस्था गरे। त्यस बेला कमिसनको लागि मात्रै नेपालका सरकारहरूले यो हाम्रो सक्षम भए पनि विद्युत दिन सके पनि उहाँहरूले त्यसलाई चाहिँ सधैँ चाहिँ दिन सकिँदैन, सधैँ चाहिँ यो नेपालको चाहिँ कमजोरी हो भनेर संसारभरि नै आफैले आफैलाई बेइज्जत गर्ने। त्यस बेला धेरै नै पर्यटकहरू आउँदाखेरि नेपालमा उहाँहरू सबैले नै त्यस बेला नेपाल कस्तो देश, 18-18 घन्टासम्म पनि लोड सेडिङ हुने भनेपछि कुनै पनि कोही पनि संसारले नपत्याउने कार्य गर्ने यो हाम्रो नेपालको चाहिँ जुन सरकारको एक किसिमको असक्षम छ, त्यही असक्षम अहिले बारम्बार दोहोऱ्याउँदैछन् उहाँहरू। किन भन्दाखेरि जनता सबैले कुलमान घिसिङलाई मन पराएका छन्। उहाँ एउटा चाहिँ सक्षम प्रशासक अथवा व्यवस्थापक अथवा नेपालको लागि चाहिँ सबैले आशा गर्न सकिने गरी आजको अवस्थामा नेपाल विद्युत प्राधिकरणलाई त्यत्रो घाटामा पुर्याएको थियो देशको चाहिँ प्राधिकरणलाई आज देशभरि अरू सबैले भन्दा पनि धेरै चाहिँ उहाँले राजस्व तिर्ने नाफामा पुर्याइसक्यो। त्यो सबै काम गरेको, राम्रो काम गरे बापत आज यो सरकारले चाहिँ उहाँलाई चाहिँ सहन नसकेर पटक पटक उहाँलाई चाहिँ स्पष्टीकरण सोध्दैछन्। त्यो के को लागि सोधेको हो? हामी कुनै जनतालाई केही अहिलेसम्म थाहा छैन। उहाँलाई सम्मान गर्नको लागि सोधेको हो भने त ठिकै छ, अथवा उहाँलाई चाहिँ पद फेरि चाहिँ मन्त्री नै दिने थियो, ऊर्जा मन्त्री नै दिने हो भने त ठिकै छ यो स्पष्टीकरण होइन। उहाँले चाहिँ कस्तो भन्दाखेरि उहाँलाई चाहिँ यो 4-5 महिना पनि उहाँको काम गर्ने शैली देख्न नसकिने यो सरकार अथवा यो मन्त्रीहरू कस्तो किसिमको होला। यहाँ यतिका सम्पूर्ण पत्रकारहरू, जनताहरू यो आन्दोलनमा हामी धेरै मान्छेले भन्ने गर्थ्यौँ काठमाडौँका जनता उठेको छैन भनेर। यो सुरुवात हुन सक्छ यदि राज्यले यो जनताको इच्छा, जनताको चाहना, जनताको भावना, जनताले एक किसिमले चाहिँ सम्मान गरेको, मूल्याङ्कन गरेको, राम्रो कार्य गरेको भनेर चाहिँ जुन मूल्याङ्कन गरेको छ, त्यस्ता राम्रो व्यवस्थाहरूलाई हटायो भने यो देशमा सायद काठमाडौँ भ्याली फेरि पनि राम्रोसँग सरकारलाई जवाफ दिनको लागि हामी बाटोमा आउन नपरोस् अथवा हामी यो सिंहदरबार घेर्न आउन नपरोस्। र उहाँले एउटा बक्यौटा उठाउने ठुलो उहाँको चाहिँ, किन भन्दाखेरि उहाँले बक्यौटा उठाउन खोज्दा पनि यो सरकारले चाहिँ बक्यौटा उठाउन नदिने जुन किसिमको चाहिँ कमिसनको उसमा चाहिँ लागेको छ, त्यसको लागि चाहिँ म राज्यदेखि धेरै नै खुसी छु र राज्यलाई एक किसिमले चाहिँ सजग हुनुहोस्, व्यवस्थित समयमै उहाँहरू सुध्रिनुहोस्। यो देशलाई माया गर्ने, यो देशलाई तपाईँहरूले माया नगरे पनि तपाईँहरू एउटा कमिसनमा मात्र अल्मलिए पनि यो जनता कमिसनमा अल्मलिने छैन, जनता आन्दोलनमा आउनेछन्। त्यसकारण म राज्यलाई एउटा सुझावको रूपमा यो देशमा जो जो प्रशासक अथवा कर्मचारीले राम्रो गरेका छन् उहाँहरूको सबैको एउटा चाहिँ हौसला बढाउने गरी कुलमान घिसिङलाई राज्यले एउटा चाहिँ सम्मान स्वरूप मन्त्री अथवा कुनै त्यस्तै ऊर्जा मन्त्री नै दियो भने चाहिँ धेरै खुसी हुनेछौँ र यो दिनुपर्छ भन्ने सबैसँग अनुरोध पनि गर्दछौँ। हस्त नमस्ते, धन्यवाद।
किन कुलमान घिसिङलाई यो अँध्यारो संसारबाट उज्यालो संसार देखाउने कुलमान घिसिङलाई हटाउन खोजेको रिजन चाहिँ के? यो रिजन हामीलाई केपी शर्मा ओलीले दिनुपर्छ। यदि कुलमान घिसिङले गलत गरेकै हो, यदि कुलमान घिसिङ अँध्यारोको तारा बनेकै हुन्, उज्यालोको तारा बन्न सकेन र यो देशलाई अँध्यारोतिर धकेल्ने हो भने कुलमान घिसिङका हरेक गतिविधिहरू 77वटा जिल्लाको नागरिकमा जानुपर्छ। नागरिकले बुझ्न पाउने अधिकार हो। यत्तिकै कुरो पावर र बलमा काङ्ग्रेस एमाले मिल्यो भन्दैमा कुलमान घिसिङलाई हटाउने को? जनताले बुझ्नु पर्ने किन हटाउँदैछन्? म काठमाडौँ आउँदा 8-8 घन्टा लोड सेडिङमा अन्धकार ठाउँमा बस्नु परेको विद्यार्थी हुँ म। मैले मैनबत्ती बालेर काठमाडौँमा पढेको 8-8 घन्टा।
18 घन्टा
अहिले कुलमान घिसिङ आइसकेपछि तपाईँको फ्यान चलाउँदा पनि हुन्छ, एसी चलाउँदा पनि हुन्छ, रात दिन हामी उज्यालोमा धकिरहेका छौँ भने के यो अन्ध सरकारले कुलमान घिसिङ जस्ता उज्यालोका ताराहरूलाई हटाउने? यसको प्रश्नको जवाब हामीलाई चाहिन्छ।
उनीहरूले बाल्छन् अनि हामी किन बाल्ने त?
यदि यिनीहरूले बिना जवाबमा बिना कारणमा हटाइयो भने हामी जस्ता लाखौँ युवाहरू रोडमा आउनेछन्। हटाउनु पर्यो भने श्रममन्त्री, म पनि आजभन्दा 10 महिना अगाडिबाट यही रोडमा छु, श्रममन्त्री सरोज सिंह भण्डारीलाई हटाइयोस्। हजारौँ लाखौँ पीडित अहिले तपाईँको 2066 सालदेखिका फाइलहरू वैदेशिक रोजगारमा छन्। हामी जस्ता हजारौँ लाखौँ पीडित युवाहरू मानसिक तनाव लिएर मर्नु परेको अवस्था छ। कतिले वैदेशिक रोजगारको नाममा ठगे, कतिले कन्सल्टेन्सीको नाममा ठगे, कतिले ट्राभल एजेन्सीको नाममा ठगे। यिनीहरूको बारेमा कहिले छानबिन गर्ने? यिनीहरूलाई कहिले हटाउने? यिनीहरूलाई कहिले क्र्याकडाउन गर्ने?